यो गाडी मन्त्रीजीको गाडी हो। हेर्नुहोस्, यो नम्बर प्लेट देखाउँ। यो गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ। यो ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काजीको गाडी हो। मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ। विभिन्न ठाउँमा उहाँले नियमहरू तोड्नु भएको छ। के यो गाडीलाई कारवाही हुन्छ?
लेन क्रस गर्ने बित्तिकै सिधै 1500 फाइन आइहाल्छ नि सर।
प्रमाण चाहियो भने एसटिभी खबर मार्फत हामी मन्त्रीको गाडीले कहाँ कसरी नियम तोडेको हो त्यो प्रमाण हामी दिन्छौँ। बिदाको दिन छ, ठिक छ, मन्त्रीज्यूको आफ्नो प्रोटोकल होला, आफ्नो सेड्युलहरू होला, त्योमा मेरो कुनै आपत्ति छैन मन्त्रीज्यू। तर तपाईँको गाडीले आज ट्राफिकको नियम तोडेको छ। जुन ट्राफिकको नियम तोड्यो भने नेपाली सर्वसाधारणलाई तुरुन्तै ट्राफिकले चिट काट्छ।
जरिवाना सर यसको लेन क्रसको 1 घन्टा क्लास अनि फाइन चाहिँ पटके छ, पहिलो पटकलाई 500, दोस्रो पटकलाई 1000, तेस्रो हजुर, तेस्रो
एक घन्टाको क्लास हुन्छ। ल अब हेरौँ, नीति नियम नेपाली जनताको लागि मात्रै हो कि ठुला बडाको लागि पनि? तपाईँ र हाम्रो गाडी यदि लेन क्रस गर्यो भने यसरी माथि सोध्छन् कहिले पनि कि सर कारवाही गरौँ कि नगरौँ? सोध्नुहुन्न, कारवाही हुँदैन।
कारवाही गर्नुहुन्छ होला नि सर, अफिसमै गएर बुझ्नु न।
यहीँ गाडी छ, यहीँ तपाईँ हुनुहुन्छ, चिट काट्न मिल्दैन।
यो राज्य नै यस्तै हो सर, त्यो तपाईँलाई थाहा भएकै कुरो छ नर्मली पनि।
ठुलोलाई चेन र सानोलाई एन, यो शब्दमा मात्र होइन, आज एसटिभी खबर मार्फत हामी पुष्टि गर्न गइरहेका छौँ कि यो देशमा नीति नियम कानुनहरू ठुला बडालाई लाग्दैन, सामान्य नेपालीलाई मात्रै नियम कानुन लाग्छ। यति बेला हामी यो दृश्य देखाउँ, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा छौँ। यो रामशाह पथ काठमाडौँ हो। काठमाडौँभरिको ट्राफिकको जिम्मा उहाँहरूकै हुन्छ। निकै चुनौती हुन्छ ट्राफिकको जीवन अथवा नेपाल प्रहरीको जीवन निकै चुनौतीपूर्ण हुन्छ। यो विषयहरूमा हामी देखाइसकेका छौँ। तर आज हामी छुट्टै रिपोर्टिङ गरिरहेका छौँ। एउटा मन्त्रीको गाडीले लेन क्रस गर्यो, त्यो रिपोर्टिङ गर्यो, लेन क्रसको भिडियो छ हामीसँग। तर कुनै पनि ट्राफिकको आँटै पुगेन कि मन्त्रीको गाडीलाई फाइन काटिदिउँ। तर त्यही ठाउँमा कुनै सामान्य नेपाली भएको भए 100% फाइन काटिन्थ्यो, क्लास लिनु पर्थ्यो। आज मन्त्रीलाई छुट्टै नियम किन, कहाँबाट? नीति नियम कानुन सबै बराबर होइन र ठुलो र सानोको लागि सबै बराबर हो भन्छौँ नि त। तर खै आज म पुष्टि गर्छु कि होइन, ठुलोलाई चेन छ र सानोलाई एन छ। आज शहीद दिवसको दिन हामी विभिन्न ठाउँहरूमा रिपोर्टिङ गर्ने क्रममा एउटा मन्त्रीजीको गाडी देख्यौँ। त्यो झन्डावाला गाडीले विभिन्न ट्राफिकको नियमहरू तोड्दै अगाडि बढिरहेको थियो। हामी त्यो गाडीलाई फलो गऱ्यौँ र क्यामेरामा क्याप्चर गऱ्यौँ। त्यो मन्त्रीलाई फलो गर्दै जाँदाखेरि हामी यहाँ होटल एम्बेसडर आइपुगेका छौँ। लाजिमपाटमा रहेको होटल एम्बेसडरमा ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काज्यू आज शहीद दिवसको दिन, बिदाको दिन कुनै मिटिङमा आउनुभएको हामीले जानकारी पाएका छौँ। उहाँ सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूले हामीलाई ड्राइभरसँग बोल्न दिएको छैनौँ। हामीले भनेका छौँ ड्राइभरले गल्ती गरेको छ, त्यो गल्तीको विषयमा हामीले कुरा गर्नेछौँ। किनभने गाडी त मन्त्रीज्यूको चालकले चलाउनुहुन्छ नि, मन्त्रीज्यूले चलाउनुहुन्न नि। यो भनिरहँदा सबैजना भित्र गइसकेका छन्, हामीलाई भित्र छिर्न एलाउ छैन। विभिन्न नियम नीतिहरू हुन्छ नि त, हामी छिर्न पाउँदैनौँ। आज शहीद दिवसको दिन शहीदहरूको सम्झनामा, शहीदहरूको सम्मानमा जुन बिदा दिएको छ, उक्त बिदाको दिन मन्त्रीज्यू अहिले होटल एम्बेसडरमा बैठक गर्दै हुनुहुन्छ, शहीदहरूलाई सायद श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। होटल एम्बेसडर आइपुग्नु भएको छ। यही देखाउनु थियो मलाई, यही देखाउनु थियो। शहीदको सम्झनामा, शहीदको सम्मानमा नेताहरू, मन्त्रीहरू बिदा त दिन्छ, विभिन्न दिवसहरू मनाइन्छ, तर त्यो सबै प्रोटोकल र कार्यक्रमका लागि मात्रै हुन्छ। होटल एम्बेसडर हो यो, होटल एम्बेसडर लाजिमपाट नजिकै छ र मन्त्रीज्यू आज झन्डावाला गाडीमा बिदाको दिन छ, ठिक छ, मन्त्रीज्यूको आफ्नो प्रोटोकल होला, आफ्नो सेड्युलहरू होला, त्योमा मेरो कुनै आपत्ति छैन मन्त्रीज्यू। तर तपाईँको गाडीले आज ट्राफिकको नियम तोडेको छ। जुन ट्राफिकको नियम तोड्यो भने नेपाली सर्वसाधारणलाई तुरुन्तै ट्राफिकले चिट काट्छ। मन्त्रीको गाडीलाई चिट काट्छ कि काट्दैन, आज हामीलाई त्यही देखाउनु छ। र हामी अब ट्राफिकनिर जान्छौँ, ट्राफिकलाई लिएर यहाँ पुग्छौँ हामी। हजुरको ड्युटी हो यहाँ?
हजुर सर।
एउटा गाडीले लेन क्रस गर्यो भने कति रुपियाँ फाइन काट्नुहुन्छ?
त्यसको 1 घन्टाको क्लास अनि जरिवाना 500देखि 1500 भनेर पटके भनेको छ सर अहिलेलाई।
आउनु न सर, गाडी त्यहीँ एम्बेसडर होटलमा लागेको छ। मैले अहिले भिडियो रेकर्ड गरेको छु, अलिकति कारवाही गर्न मिल्छ? प्रमाण छ।
मिल्छ मिल्छ सर।
ल जाउँ। हामीले यहाँ ड्युटीमा खटिएका प्रहरीलाई जानकारी गरायौँ कि गाडीले लेन क्रस गरेको छ र उहाँले जानकारी गराउनु भएको छ 1 घन्टाको क्लास लिइन्छ। एकजना ट्राफिकका सरलाई हामीले जानकारी गराउँछौँ। सर, यो गाडी मन्त्रीजीको गाडी हो। हेर्नुहोस्, यो नम्बर प्लेट देखाउँ। यो गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ। यो ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काजीको गाडी हो। मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ। विभिन्न ठाउँमा उहाँले नियमहरू तोड्नु भएको छ। के यो गाडीलाई कारवाही हुन्छ?
म एकचोटि सोध्छु सर, रिपोर्ट गर्छु सरलाई है।
ल रिपोर्ट गर्नुहोस्।
किनभने यो गाडीले विभिन्न ठाउँमा नियमहरू तोडेको हामीसँग प्रमाण भिडियोहरू सबै छ, सुरक्षित छ। ट्राफिक पुलिसलाई हामीले मन्त्रीजीको गाडी हो भनेर भनेनौँ, हामीले यति मात्रै भन्यौँ एउटा गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ, लेन क्रसमा के फाइन लाग्छ, के जरिवाना छ सर?
जरिवाना सर यसको लेन क्रसको 1 घन्टा क्लास अनि फाइन चाहिँ पटके छ, पहिलो पटकलाई 500, दोस्रो पटकलाई 1000, तेस्रो या हजुर तेस्रो त्यो भन्दा
एक घन्टाको क्लास हुन्छ। ल अब हेरौँ, नीति नियम नेपाली जनताको लागि मात्रै हो कि ठुला बाडाको लागि पनि? यो गाडीको नम्बर 002 झ 6907, यो दीपक खड्काजी हुनुहुन्थ्यो, मन्त्रीज्यू त भित्र गइसक्नुभयो, यद्यपि उहाँसँग हामी प्रयास गर्छौँ।
दीपक खड्का सर के मन्त्री भन्नुभयो सर?
हजुर हजुर, ऊर्जा तथा जलस्रोत मन्त्री।
ऊर्जा
सुरुमै मन्त्रीजीको गाडी हो भनेको भए सायद हुनसक्छ ट्राफिक प्रहरीहरू आउन सक्दैन, त्यही भएर पनि हामीले गाडीको बारेमा केही भन्यौँ। नेपाल ट्राफिक प्रहरीका जवान हुनुहुन्छ, उहाँले भन्नुभएको छ म माथि सोध्छु कारवाही गर्न मिल्छ कि मिल्दैन। नीति नियम सबैको लागि एक होइन, संविधान सबैको लागि एक होइन। सोध्दै हुनुहुन्छ कि जनताको गाडी, तपाईँ र हाम्रो गाडी यदि लेन क्रस गर्यो भने यसरी माथि सोध्छन् कहिले पनि कि सर कारवाही गरौँ कि नगरौँ, सोध्नुहुन्न। तर उहाँहरूको पनि समस्या छ कि कारवाही गर्यो भने फेरि जागिरे चट्ट हुन सक्ने सम्भावनाहरू हुन्छ, कारवाही खाने डर हुन्छ, विभिन्न प्रोटोकल हुन्छ। यद्यपि उहाँ सोध्दै हुनुहुन्छ। के भन्नुभयो सर?
सर अफिसमा बोलाउनु भएको छ हजुरलाई है, इन्सपेक्टर साहबले अफिसमै बोलाउनु भएको छ। मेरो ड्युटी यहाँ अब ड्युटी मात्रै गर्ने, अब त्यस्तो छ भने अफिसमा जानु बुझ्नको लागि भन्नुभएको छ सरले।
कारवाही हुँदैन।
कारवाही गर्नुहुन्छ होला नि सर, अफिसमै गएर बुझ्नु न है।
यहीँ गाडी छ, यहीँ तपाईँ हुनुहुन्छ, चिट काट्न मिल्दैन।
अफिसमा बोलाउनु।
हेर्नुभयो, मन्त्रीको गाडीलाई उहाँले चिट काट्नु, मन्त्रीको गाडीलाई चिट काट्ने नाममा उहाँ जानुभयो। हेर्नुहोस् यो कसरी भयो? नीति नियम सबैको लागि एक होइन, तर मन्त्रीको गाडीमा कारवाही हुँदैन। हेर्नुभयो, यही त प्रश्न गर्नु थियो। आज शहीद दिवस हो, शहीद दिवस मनाउँदैछन् मन्त्रीज्यूहरू होटल एम्बेसडरमा। उहाँहरू मन्त्रीज्यूले विभिन्न ठाउँमा ट्राफिकको नियमको धज्जी उडाउनु भएको छ। हामीसँग प्रमाण छ, ट्राफिकलाई बोलायौँ, ट्राफिकलाई भन्यौँ, सोध्यौँ, तर उहाँले माथिबाट सोध्नुभयो कारवाही हुँदैन। थाहा थियो, त्यो देशको नागरिक हो हामी। मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ, यो होटल एम्बेसडर हो, ऊर्जा तथा जलस्रोत मन्त्री हुनुहुन्छ दीपक खड्काज्यू। आज हेर्नुहोस्, मन्त्रीजीको गाडीले नियम तोडेको प्रमाण हुँदा हुँदै मन्त्रीको गाडीलाई किन कारवाही गरिएन? कुन चाहिँ नीति र कुन चाहिँ नियमले रोक्यो? यो नीति र नियम सर्वसाधारणलाई मात्रै हो। आज यो सम्पूर्ण भिडियो देश र जनताको अगाडि राख्न गइरहेको छु।
दिवाकर सर होइन
हो, मलाई एउटा कुरा बताउनुहोस्, अहिले भर्खरै एउटा मन्त्रीको गाडीले लेन क्रस गरेको छ, ट्राफिकको नियम तोडेको छ, त्यसलाई ट्राफिकले कारवाही गरेन, तपाईँहरूलाई कतिको कारवाही गर्छ?
सर, हामीले त लेन क्रस गर्ने बित्तिकै सिधै 1500को फाइन आइहाल्छ नि सर। त्यो त हजुरलाई नर्मली जानकारी
1500 आइहाल्छ फाइन। अहिले भर्खरै प्रमाणसहित ट्राफिकलाई बोलायौँ तर ट्राफिकले कारवाही गरेन। यी गरिब नेपाली जनतालाई त तुरन्तै चिट काटिन्छ नि, तुरन्तै फाइन लगाइन्छ। यहाँ त ठुलालाई चेन र सानालाई ऐन, यो प्रश्न गर्छु आज म, हो कि होइन? मन्त्री छन् भित्र, विभिन्न ठाउँमा उसले लेन क्रस गरेका छन् तर कारवाही भएन।
यो राज्य नै यस्तै हो सर, त्यो तपाईँलाई थाहा भएकै कुरो छ नर्मली पनि।
विभिन्न रिपोर्टिङहरूमा ट्राफिकलाई, प्रहरीलाई, प्रहरीको दुःख पीडा समस्या सबै देखायौँ, प्रहरीलाई हामी सेल्युट गर्थ्यौँ, तर आजको प्रहरीको जुन व्यवहार भयो, मन्त्रीलाई किन कारवाही भएन? मन्त्रीको गाडीले, झन्डावाला गाडीले नीति नियम तोड्न मिल्छ भने संविधानमा लेखियोस् कि मन्त्रीलाई कुनै पनि नियम लाग्दैन। होइन भने अहिलेका मन्त्री ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्का उहाँ चढेको गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ, यो प्रमाण। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा छौँ हामी र मन्त्रीजीको गाडीले जुन ट्राफिकको नियम तोडेको छ, उक्त नियम तोडे बापत ट्राफिकले कारवाही गर्छ कि गर्दैन भन्ने अन्यलता थियो र अहिले म प्रष्ट भएको छु कि मन्त्रीज्यूहरूलाई नीति नियम लाग्दैन, किनभने ट्राफिकले भनेका छन् हामी कारवाही गर्न सक्दैनौँ, मन्त्रीज्यूको गाडी हो। त्यति बेला हामी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रभागमा आइपुगेका छौँ। मन्त्री चढेको गाडीले जुन नियमहरू तोडेको छन्, सडकको लेनहरू क्रस गरेको छ, यस विषयमा मन्त्रीज्यूको गाडीलाई कारवाही हुन्छ कि हुँदैन त्यो प्रश्न सोध्न आएका थियौँ। तर आज बिदाको दिन कोही पनि आधिकारिक व्यक्ति हामीलाई भेट्नु भएन। नाम नखुलाउने शर्तमा एकजना ट्राफिकका सरले हामीलाई भन्नुभएको छ, दिवाकरजी नीति नियम तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, कारवाही गर्यो भने कसलाई कारवाही गर्ने, हामी नै कारवाहीमा पर्छौँ।
त्यही भएर यस विषयमा प्लिज अनुरोध छ, क्यामेरामा नलिनुहोस्, बरु प्रवक्ताज्यूसँग शुक्रबार आएर भेट्नुहोस्। अब यो रिपोर्टको लागि म शुक्रबारसम्म पर्खिनुपर्ने बाध्यता भयो, तर हामी ठिक छ आधिकारिक धारणा लिन सकिनौँ, तर ट्राफिक प्रहरीलाई त मन्त्रीको गाडीसम्म लगेका थियौँ नि। अब यो लेन देखाउँ, यो लेनलाई क्रस गर्यो भने नेपाली जनतालाई तुरुन्तै चिट काटिन्छ, फाइन गरिन्छ। तर मन्त्रीको गाडीले पटक पटक यो लेन क्रस गर्यो, त्यसको प्रमाण भिडियो सबै हुँदा हुँदै पनि मन्त्रीको गाडीलाई कारवाही गरिएन। यद्यपि हामी आधिकारिक जानकारी र धारणा लिन यहाँ पुग्यौँ, तर कोही पनि बोल्न चाहँदैनन् यो विषयमा, किनभने सरकारको मन्त्रीको कुरा हो नि त। मन्त्रीलाई कसरी कुन नीति र कुन नियमले कारवाही गर्ने? यदि नीति नियम सबै ठुला साना सबैका लागि एक हो भने मन्त्रीको गाडीलाई कारवाही गरेर त्यो चिट चाहिँ सामाजिक सञ्जालमा हालिदिनुहोस्। एउटा उदाहरणीय काम गर्नुहोला। ट्राफिक प्रहरीलाई अनुरोध छ, प्रमाण चाहियो भने एसटिभी खबर मार्फत हामी मन्त्रीको गाडीले कहाँ कसरी नियम तोडेको हो त्यो प्रमाण हामी दिन्छौँ, हामी प्रसारण गरिरहेका छौँ। यही प्रमाणलाई आधार मानेर चिट काटेको खबर सुन्न पाऊँ र एउटा उदाहरण देश र जनताको लागि दिन पाऊँ कि नीति नियम सबैको लागि बराबर हो। यसमा तपाईँहरूकै पनि वाहवाही हुन्छ र मन्त्रीको गाडी चलाउने चालकलाई पनि एउटा सचेतना हुन्छ कि कमसेकम नीति नियम सबैको लागि हो, मन्त्रीको गाडीको लागि कुनै फरक किसिमको नीति नियम हुँदैन।